दर्शकवृन्द, ट्रेड युनियन खारेजीले पुराना पार्टीलाई ठूलो धक्का पुगेको मात्र छैन, भुइँचालो गएको छ पार्टीमा। भर्खर मात्र संवैधानिक इजलासले दियो वैधानिकता। स्थानीय तह स्वतन्त्र र प्रदेश खारेजीमा गए पुराना पार्टीको हालत के होला? के अब देश भ्रष्टाचार मुक्त बन्छ त? तपाईहरू पहिले यो सुन्नुहोस्।
तन्नेरीहरूको नयाँ सरकार। यो सरकारले चाहेको थियो ट्रेड युनियन अर्थात् दलीय आधारमा हुने ट्रेड युनियनहरू खारेजी, यसको तृष्णा थियो। त्यसलाई सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेर तत्कालका लागि स्थगित गरेको थियो, अर्थात् कार्यान्वयन नगर्नु, नगराउनु। तर जब डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतका प्रधान न्यायाधीश भए, उनले गठन गरेको संवैधानिक इजलासले दुईजना अर्थात् पाँचजना मध्ये दुईजना न्यायाधीश नकुल सुवेदी, महेश शर्मा पौडेल, यी दुईजनाले विमति जनाए। तर प्रधान न्यायाधीश सहितको तीनजना न्यायाधीशहरूले अर्थात् संवैधानिक इजलासले भन्दा भयो, संवैधानिक इजलासले सरकारले चाहेको जुन ट्रेड युनियन खारेजीको तृष्णा सरकारको छ त्यसलाई कार्यान्वयन गर्नमा कुनै अब बाधा व्यवधान रहेन, अर्थात् अब ट्रेड युनियनहरू खारेज गर्ने विषयले वैधता प्राप्त गर्ने भयो। अब सवाल के रह्यो भने पुराना पार्टीहरूको एउटा संगठनको आधार त्यो पनि थियो, त्यो ट्रेड युनियन, त्यसबाट कार्यकर्ता प्रशिक्षित गर्थे, त्यहीँबाट बिचौलियाको काम पनि गर्थे, अलिअलि पैसा पनि उठाउँथे, अनि विभिन्न ढङ्गले त्यहाँ कार्यरत जो मानिस थिए तलब सरकारी खान्थे, काम सरकारको गर्दैन्थे, पार्टीको सेवामा समर्पित रहन्थे। अब त्यो धन्दा पनि समाप्त भयो। अब सरकारले यो पछिल्लो परिवर्तनको सन्देश दिने ढङ्गले पेलेर जाने भयो, अर्थात् काङ्ग्रेस र कम्युनिस्ट एकपछि अर्को एउटा हात काटिने अनि अर्को खुट्टो काटिने भन्छ नि, हात पाउ क्रमशः क्रमशः काटिँदै काट्दै अर्थात् कमजोर पार्दै जाने भयो। काट्ने भन्ने शब्द त्यति सान्दर्भिक नहोला, अर्थात् पुराना पार्टीहरू क्रमशः क्रमशः कमजोर हुँदै जाने भए, किनभने उनीहरूको आधार कमजोर हुँदै जाने भयो। अब अर्को छ स्थानीय तह। स्थानीय तह र प्रदेशमा पुराना पार्टीहरूको पकड छ। सरकार के चाहिरहेको छ भने अब त्यो चाहिँ भलै त्यो संविधान संशोधन मार्फत हुन सक्छ, तर ऊ के चाहिरहेको छ भने स्थानीय तहलाई गैर दलीय बनाउने, स्वतन्त्र बनाउने। अधिकांश मानिसहरू के चाहन्छन् भने स्थानीय तह घर झगडा गर्ने बाटो नबनोस्, वल्लो घरको पल्लो घरको एउटा पार्टीमा छ, ऊ अर्को पार्टीमा छ, झगडा गरिरहेछ, कोही काङ्ग्रेस छ, कोही कम्युनिस्ट छ, कोही मधेसी छ, कोही जनजाति छ, कोही रासोपा छ, कोही राप्रपा छ, कोही के भिजिलान्ते छ, कोही खान्दाउ छ, मतलब विभिन्न दल छन्। दलहरूको तृष्णा त्यो के हो भने स्थानीय तहलाई स्थानीय तहको स्रोत र साधनमाथि कब्जा जमाउने, फेरि आफू पोसिने अनि पार्टीका नाममा बर्मलुट मचाउने। त त्यसलाई चाहिँ कहाँनिरबाट यसो मानिसले कहाँबाट जवाफ दिएको बुझ्न सकिन्छ भने काठमाडौँ महानगरपालिकाको निर्वाचनमा बालेन्द्र शाहलाई चयन गरेको विषय, धनगढीमा स्वतन्त्र मानिसलाई चयन गरेको विषय र धरानमा हर्क साम्पाङलाई विजयी अर्थात् स्वतन्त्र व्यक्तिलाई चयन गरेबाट के बुझ्न सकिन्छ भने मानिस स्थानीय तहलाई स्वतन्त्र बनाउन उन्मुख छन्, चाहन्छन्। सन्देश त्यही हो। हेर्नुहोस् त, पश्चिमको, मध्य नेपालको र पूर्वको त्यो ठ्याक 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 यसो हेर्दाखेरि त्यो तृष्णा देखिन्छ र त्यो जहाँ जहाँ त्यो स्वतन्त्रले चुनाव जितेको छ त्यहाँ तुलनात्मक विकास भएको छ, अर्थात् त्यहाँ मानिसहरू एकदम एउटा मोहित भएका छन्, अर्थात् पुराना दलहरूको बर्मलुट वर्चस्वलाई त्यसले अन्त्य गरेको छ। त्यसकारण स्थानीय तहलाई अब सरकार चाहन्छ स्वतन्त्र बनाउने। यदि यसमा पनि यो सरकारलाई सफलता प्राप्त भयो र प्रदेशको जो संरचना छ अलिक फरक ढङ्गको, प्रदेशलाई पनि दिँदा हुन्छ अधिकार, तर त्यो प्रशासनिक तौर तरिकाको मात्रै बनाएर त्यो नियन्त्रणमा राख्ने र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, जो दलीय स्वार्थभन्दा माथि उठ्ने, त्यस्तो अवस्थामा गयो भने भातभान्सा, घर परिवार झगडा अनि वल्लो घर पल्लो घर बोलचाल बन्द हुने र विवाह, व्रतबन्ध, सामाजिक गतिविधि, मरौ मारौ, मतलब मर्ने यस मान्छेको मृत्यु अवश्यम्भावी छ नि, त्यो घाटमा जाने सवालमा पनि फल्ना पार्टीको ढिस्काना पार्टीको भनेर नजाने जो परम्परा जस्तो बस्न थालेको छ, मतलब घृणा भाव पैदा हुन थालेको छ, त्यसको अन्त्य हुन्छ। त्यसमा अर्को सफलता प्राप्त गर्यो भने पुराना पार्टीहरूको धेरै चिज गुम्दै जानेछ, किनभने केन्द्रमा कट भइसक्यो, समाप्त भइसक्यो। र स्थानीय तहमा यही गतिले यो जो नयाँ खालको सरकार छ यसले आफ्नो छवि बिगारेन भने आउने दिनहरूमा उसलाई सफलता प्राप्त हुन सक्छ। त एकपछि अर्को पुराना पार्टीहरूको दुर्गतिको कारण अर्को के भने पुराना पार्टीहरूमा कुनै परिवर्तन आएको छैन।
काङ्ग्रेस तीन समूहमा विभाजित छ। अदालती काङ्ग्रेस छ गगन थापाको कब्जामा, अनि अर्को काङ्ग्रेस छ पूर्णबहादुर खड्काको कब्जा, उनले नेतृत्व गरिरहेछन्, अर्को शेखर कोइराला। कोइरालाहरू पहिलो पटक कतैको पनि नरहेको अवस्था, संसदमा उनीहरूको उपस्थिति छैन। कोइराला परिवारको काङ्ग्रेसमा उपस्थिति शून्य भएको छ, यो पहिलो पटक यस्तो देखिन्छ। त त्यसकारणले अब शेरबहादुर देउबा वा पूर्ण खड्का र शेखर कोइरालाहरू मिलेर जान सक्ने सम्भावना छ र कम्युनिस्टहरू मिलेर जाने होइन, अझ बिग्रिँदै जाने, अझ सक्ने हिसाबतर्फ उन्मुख जस्तो देखिन्छ। किनभने केपी शर्मा ओली त्यो अझै छोड्ने मुडमा छैनन्, त्यहाँभित्र केपी ओलीका विरुद्धमा ठुलो जनमत छ, पुष्पकमल दाहालमा कुनै परिवर्तन आएको संकेत छैन। यी सबै यावत दृश्यले हेर्दा अब संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी मुद्दा कुनै आकर्षक मुद्दा रहेनन्। यो मुद्दाको आधारमा मानिसलाई मत आकर्षित गर्ने, भोट बढ्ने, त्यो नारा बिक्ने त्यस्तो स्थिति छैन। त्यसकारण पुराना पार्टीहरू साँच्चीकै सङ्कटमा छन् र नयाँहरू अलिकति के देखिन्छ भने उनीहरू स्टन्ट गर्न अत्यन्त बाठा छन्। अर्थात् के गर्दा मानिसलाई मध्यमवर्गीय र न्यून मध्यमवर्ग मानिसलाई आकर्षित गर्न सकिन्छ, त्यो खेल खेल्न सक्छन्। देशको उन्नति हुन्छ हुँदैन अहिले के आलोचना गर्ने बेला भएको छैन। कमसेकम एक डेढ वर्षपछि यिनीहरू के गर्न चाहिरहेका छन्, मुलुकलाई सिद्ध्याउने कोसिसमा छन् कि अथवा साँच्चीकै राम्रो बनाउने कोसिसमा छन्, त्यो बुझ्न सकिन्छ, पछि भनौँला। तर अहिलेका लागि उनीहरूले गरेको एक पछिको अर्को गतिविधि हेर्दा त्यति नराम्रो छैन, अप्रिय छैन, धेरै आलोचना गर्नुपर्ने विषय छैन, अनावश्यक आलोचना भएको जस्तो मलाई लाग्छ। अब म अर्को एउटा विषय उठान गरेँ, तेस्रो विषय, सिंहदरबारमा गएको थिएँ। एकजना मन्त्रीसँग कामकाज थियो, उनीसँग बडा सौहार्दपूर्ण ढङ्गले संवाद पनि भयो। म विगतमा पञ्चायतकालमा हामीले सिंहदरबार छिर्ने अवसर पनि पाएनौँ, आवश्यकता पनि थिएन। किन आवश्यकता थिएन भने हामी राजनीतिक मानिस थिएनौँ, पढाइमै समय बित्यो। 46 सालसम्मको हिसाब हेर्दा त्यो सिंहदरबारभित्र टेकिएको थिएन। 46को परिवर्तनपछि पटक पटक सिंहदरबारभित्र पस्ने अनि घुमफिर गर्ने, किनभने पत्रकारिता पेसा पनि मेरो भएको हुनाले त्यस कारणले अलिक सहज थियो, त्यस्तो गरियो पनि। तर म के देख्थेँ भने 46देखि यो 82 सालसम्म बहुदलीय प्रजातन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, यो दुईटै खालको शासन व्यवस्थामा मैले देखेँ सिंहदरबार पुरै पावर ब्रोकर, अर्थात् शक्तिका अब दलालहरू भन्दा पनि हुन्छ, ती पावर ब्रोकरहरू दलालहरूको हजारौंको भिड हुन्थ्यो। तर मैले सिंहदरबारमा अस्तिको दिन म सिंहदरबार प्रवेश गर्दा मन्त्रालयमा मन्त्री सरकारवाला व्यक्तिसँग एकदम फास्ट तोकिएको समयमा उनी कुरा गर्न इच्छुक थिए, कुरा पनि भयो। त्यहाँ अरू मानिस अर्थात् जो जुन ढङ्गले कुरा गर्नु पर्थ्यो सौहार्दपूर्ण ढङ्गले कुरा भयो र अनावश्यक मानिस जो पावर ब्रोकरहरू छन् ती पावर ब्रोकरहरूको सिंहदरबारमा घुम्दै फिर्दै फाइल खोज्दै यो काम गर्दै त्यो काम गर्दै भनेर धाएको अवस्था छैन। त्यो देख्दा मलाई किन खुसी लाग्यो भने ए परिवर्तन भएछ है। र हरेक मन्त्रीको निगरानीमा मेरो विचारमा त्यहाँ यसो म हेर्दै थिएँ, त्यहाँ जुन मन्त्रीसँग म कुरा गरेँ, हरेक मन्त्रीको निगरानीमा प्रधानमन्त्रीका तर्फबाट एकजना प्रतिनिधि र कुनै न कुनै जिम्मेवारीमा रहेको अर्को प्रतिनिधि, अर्थात् मन्त्रीले एक्लै एक्लै संवाद गर्दा रहेनछन्। त्यसले के हुन्छ भने पारदर्शी हुन्छ, अर्थात् बेइमानी अनावश्यक लेनदेनको सम्भावना कम हुन्छ। र मन्त्रीले यति पनि भने कुनै पनि काममा कसैले कमिसन मागेको थाहा भयो भने हामीले सूचना मात्रै पायौँ भने हामी हर हिसाबले कारवाही गर्छौँ, त्यसलाई कठघरामा पनि उभ्याउँछौँ, हामी त्यो तहमा छौँ भनेर, र प्रधानमन्त्रीप्रति हामी जिम्मेवार छौँ भनेर उनले भने। मलाई यो सुन्दा खुसी लाग्यो। नमस्ते, धन्यवाद।
बालेन सरकारले जुन काम गरिरहेको छ त्यो जनताको पक्षमा छ, तर पुराना दलहरू किन आत्तिएका छन् तपाईहरूले पक्कै पनि बुझिसक्नु भएको होला यो बारेमा।